यो कालिकोट जिल्लाको सदरमुकाम मान्वा बजार हो। यस जिल्लाको पुरानो नाम त्रिविकोट रहेको थियो। 2018 साल अघि अहिलेको कालिकोट जिल्ला राणाकालीन वैधानिक कानुन 2004 अनुसार 32 जिल्ला अन्तर्गतको जुम्ला जिल्लामा पर्ने गर्दथ्यो। 2018 सालमा नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएपछि कर्णाली अञ्चलका 5 जिल्लामध्ये त्रिविकोटको रूपमा यस जिल्लाको नाम रहन गएको थियो। यस जिल्लालाई कालिकोट भनी 2032 साल 8 महिना 26 गतेका दिन यस जिल्लालाई त्रिविकोटकोबाट कालिकोट नामाकरण गरिएको थियो। यसअघि यस जिल्लालाई त्रिविकोट भनिन्थ्यो। त्यसैले यस जिल्लाले नेपालको कान्छो जिल्ला भनेर पनि चिनिने गरिन्छ। 2040 सालमा सदरमुकाम मानवाबाट यो लेकको चुचुरो खानाचक्रमा सारिएको थियो। 2224 राजाहरूको पालामा यहाँ भुरे टाकुरे मल्ल वंशका अन्तिम राजा मलय ब्रह्मको दरबार रहेको हिसाबले पनि खानाचक्रलाई महत्त्वपूर्ण मानिने गरिन्छ। यो लुहारेकोट दरबार हो। मलय ब्रह्मले ध्वस्त पार्न नसकेको एउटा स्तम्भ पनि हो। आजभन्दा करिब 643 वर्ष अघि खस राजाले लुहारेकोटी राजाको लुहारकोट दरबारमा आगजनी गरेर दरबार र वंश नै ध्वस्त बनाइदिएको किंवदन्ती रहेको छ। केही अग्रज व्यक्तिका अनुसार लुहारेकोटी राजाले 2200 र 2400 राजाहरूको लागि हात हतियार बनाउने गरेको वर्णन गर्दै आएका थिए। आज पनि पुरानो दरबारको भत्केको जगको भग्नावशेष हाल पनि देख्न सकिन्छ। कालिकोट जिल्लालाई जुम्लाबाट छुट्याएर यहाँ स्थापना गर्न धर्मदत्त न्यौपानेले ठूलो भूमिका खेलेका थिए। यस जिल्लामा पहिले 30वटा गाविस रहेका थिए भने अहिले 3 नगरपालिका र 6 गाउँपालिका रहेका छन्।
सर्वप्रथम त यहाँ आएर अनुभवको कुरा भन्नुपर्दाखेरि आवास र अनुभूतिको छुट्टै मिठास थपिएको छ। प्रकृतिले अनुपम प्रकृतिले दिएका सौन्दर्यहरू अनि यसैमाथि टपक्कै सुन्दर डाँडापाखाहरूले गरिरहेको अजम्बरी स्वागत, निर्मम एकदम सुन्दर रमणीय नै एकदम फलदायक नै छ भन्नुपर्छ।
यसमा चाहिँ हर्षको चाहिँ सीमा नै भन्न सकिँदैन होइन। अब एकदम हरियाली छाइराखेको बेला, त्यसैमा सिरसिरी हावा चलिराखेको मौसम अनि यो पारदर्शी मौसममा बस्न पाउँदा र शुद्ध प्रकृतिको अक्सिजन खान पाउँदा त मन कन्ट्रोलै गर्न सकिँदैन, बहकिने भइराखेको हुन्छ। फर्किआउँ जस्तो लाग्ने समयको बाध्यतामा पनि जति बिजी भए पनि एकचोटि यहाँसम्म जसरी पुग्ने पुग्नै पर्ने जस्तो लागिरहेको हुन्छ होइन। खुसीको त सीमा
र यो निकै रमणीय ठाउँ पनि छ। अगर यहाँको नगरपालिकाले यसलाई थप रमणीय बनाउन के गर्नु पर्ला जस्तो छ तपाईँको विचारमा?
त्यो चाहिँ गर्नु पर्दाखेरि सर्वप्रथम त्यसलाई चाहिँ भनौँ न आन्तरिक रूपमा यहाँभित्र रहेका विविध ठाउँहरूमा चाहिँ मनोमोहक दृष्टिले आकर्षण गर्नको निम्ति विविध किसिमका चाहिँ स्थलहरू निर्माण गर्नुपर्छ र विविध किसिमका चित्रणहरू चाहिँ सजावट गर्नुपर्छ। त्यसपछि गएर त्यसमा भनौँ न होमस्टेहरू चाहिँ त्यसपछि गएर अलिकति अझै फ्रेङ्कली तरिकाले बस्नको निम्ति चाहिँ विविध किसिमका विकासहरू चाहिँ गर्नु।
टक्क तपाईँ आएर एउटा फुलबारी जस्तै यो ठाउँमा बस्नुभएको छ। यो फुल कसैले लगाएको हो कि अथवा आफ्नै आप उब्जिएको फुल हो यो?
यो सुन्नमा आएअनुसार पहिले पुरापूर्वकालदेखि नै यहाँ एउटा मान्छेले चाहिँ दाइजोको रूपमा ल्याएको भन्ने प्रचलन सुनिएको छ। यो चाहिँ पहिला यहाँ थिएन अरे। अब यसमा चाहिँ रुखहरू नभएको कारणले गर्दा चाहिँ छेकबार गर्नको निम्ति सजिलो होस् भनेर चाहिँ कतैबाट चाहिँ ल्याएर सारिएको, पछि चाहिँ यो जताततै आफै चाहिँ भूभागमा फैलिराखेको छ।
तर यसको लागि खासै कसैले गोडमेल गर्न त्यस्तो केयर चाहिँ गर्नु पर्दैन है।
पर्दैन। र यसले अर्को सहयोग के गरिराखेको छ भने यसमा चाहिँ मानववासीहरूलाई चाहिँ एकदम दाउराको रूपमा चाहिँ एकदम सहयोग गरिराखेको छ।
अनि देख्नमा पनि त्यत्तिकै खुबसुरत छ नि होइन?
एकदम बास्ना पनि एकदम मिठो छ, सुगन्धमय छ
सुगन्ध, त्यही भएर तपाईँ यसको बिचमा आएर बस्नुभएको है।
एकदम। हजुर हो, एकदमै।
धन्यवाद सर, फेरि पनि यस्तै यहाँसँग कुरा गर्न पाइयोस्, यहाँसँगै हामी कुनै यस्तै ठाउँमा फेरि यात्रासँगै होस् भन्ने शुभकामना व्यक्त गर्दै।
धन्यवाद म तपाईँलाई चाहिँ भन्न चाहन्छु, किनभने तपाईँले चाहिँ यहाँको बारेमा भनौँ न यहाँको लुकेर रहेका विविध किसिमका संस्कृतिहरूको बारेमा चाहिँ तपाईँहरूले चाहिँ एउटा क्यामेरामा कैद गरेर अगाडि बढाउनु भयो। विशेष धन्यवाद चाहिँ हामी तपाईँलाई दिन चाहन्छौँ। फेरि पनि हामी चाहिँ यहाँ रहेर जुन प्रश्नात्मक रूपमा रहेका छन्, जुन हाम्रा चाहिँ भग्नावशेष रूपमा रहेका छन्, यिनीहरूको उत्थानको निम्ति र उनीहरूको चाहिँ सिर्जनाको निम्ति पहल गर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा गर्न चाहन्छु।
स्थानीय सरकारले ध्यान नदिँदा अझै पनि यहाँका पर्यटकीय स्थलहरू ओझेलमा परेका छन्।
यहाँको बारेमा खास रूपमा वर्णन गर्नुपर्दाखेरि प्रचलित हाम्रो सतयुगदेखि नै चलिआएको एकदम संस्कार र रीतिरिवाजको अहिले भग्नावशेष अवस्थामा पुगे पनि विगतलाई निहालेर हेर्नु पर्दाखेरि यो एकदमै पौराणिक ऐतिहासिक एउटा पर्यटक स्थलको रूपमा रहेको छ। त्यति बेलाका खास गरेर भन्नुपर्दा खस राज्यहरूको पालामा जुन जतिखेर कर्णालीको एउटा खस राज्य दैलेखमा पनि स्थापित भएको बेला कर्णालीका राजाहरूले तलमाथि गरिरहने क्रममा रहेको एउटा यो पनि एउटा राजदरबार हो। यहाँ चाहिँ कोट दरबारको नामले चिनिने गरिन्छ। यहाँ चाहिँ हामीले केही समय अगाडि देखाएका थियौँ एउटा रानी बस्ने ढुङ्गा, जहाँ चाहिँ त्यहाँभित्र रहेको गुफा छ, त्यसपछि गएर शिव मन्दिरहरू छ। हामी केही दृश्यहरू यहाँको बारेमा भन्नुपर्दाखेरि घोडा बान्ने ठाउँहरू भयो, अनि हाम्रो पुरानो कर्णालीको खस भाषामा भन्नुपर्दाखेरि धान कुट्ने ओखलहरू भयो, यिनीहरू चाहिँ प्रशस्त मात्रामा रहेको थियो र केही त्यो प्राकृतिक सामानहरू चाहिँ अहिले मानवहरूले आफ्नो प्रयोगको निम्ति, निजी प्रयोगको निम्ति लगेका छन्। यहाँको वर्णन भन्नुपर्दाखेरि धेरै अतुलनीय छ। यहाँ चाहिँ परापूर्वकालदेखि नै रहेका विविध किसिमका स्रष्टाहरू, विविध किसिमका सम्पदाहरू, विविध किसिमका सम्पत्तिहरूको लागि नै जान्थ्यो।
यस्तै यहाँको नगरपालिकाले अथवा यो प्रदेशले गर्न सकेको छैन, यसप्रति तपाईँको धारणा के छ?
पक्कै पनि एकदम निन्दनीय नै चिन्ताजनक रूपमा लागिरहेको छ। अब भनौँ न ऐतिहासिक संरचनाहरू चाहिँ भग्नावशेषतर्फ लागिराखेका छन्। यसमा चाहिँ यो स्थानीय तहदेखि लिएर संसदीय सरकारसम्म, सङ्घीय सरकारसम्म चाहिँ चिन्ताजनक रूपमा हुनुपर्दछ। देशमा रहेका कुनै पनि सांस्कृतिक संरचनाहरू एकदम भग्नावशेष अवस्थामा रहेको बेला चाहिँ उसलाई जोगेर्ना गर्नु राष्ट्रको कर्तव्य हो। यी चाहिँ हाम्रा ऐतिहासिक सम्पदा हुन्, यिनीहरू हामीलाई भग्नावशेष हुन दिनबाट जोगाउनु पर्दछ। संयुक्त रूपमा भन्नुपर्दाखेरि खाँडाचक्र नगरपालिकादेखि लगेर हाम्रो कर्णाली प्रदेशदेखि र हाम्रो सङ्घीय संरचनादेखि लगेर यसको निम्ति जोगेर्ना गर्नको निम्ति कालीकोटमा कोट दरबार मात्र नभएर थुप्रै किसिमका विविध किसिमका ऐतिहासिक संस्थाहरू रहेका छन्। यिनीहरूको जोगेर्ना गर्नको निमित्त स्वयं रूपमा त स्थानीय तहले नै पहिलो भूमिका खेल्नु पर्दछ र यसको आर्थिक टेवा गर्नको निमित्त, विकासलाई समृद्धि गर्नको निमित्त र संस्कृति र पर्यटन प्रवर्धनको विकास गर्नको निमित्त प्रदेश सरकार र सङ्घीय सरकारले अतुलनीय भूमिका निर्वाह गर्नुपर्छ भन्न चाहन्छु।
कतिको सङ्ख्यामा आन्तरिक पर्यटकहरू आउँछन्? यहाँ त बाहिर त आउने कुरा भएन है, कस्तो छ, बाहिर पनि आउँछन्?
यहाँ कहिलेकाहीँ त बाह्य पर्यटकहरू पनि आउनु गरेको देखिन्छ। आन्तरिक पर्यटन चाहिँ हाम्रो समथिङ 100 देखि 150 जना चाहिँ दैनिक रूपमा चाहिँ आउने गरेको पाइन्छ। एकदमै यतातिर रहेका थुप्रै लेकवासीहरू फाटहरू देखिने गर्छ। प्रकृतिको एकदम निश्चल हावा, अनि त्यसपछि गएर तलपट्टि बगिराखेको कर्णाली नदी, त्यसपछि गएर हाम्रो यतापट्टि रहेको थुप्रै दृश्यहरूलाई निहालेर हेर्नको निम्ति सयौँ आगन्तुकहरूको चाहिँ प्रवेश गरेको देख्न पाइन्छ यस क्षेत्रमा।
तपाईँ पनि स्वयं यो नगरपालिकाको बासिन्दा पनि हो, जाँदा जाँदै तपाईँ आफ्ना नगरपालिकाका बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, मैले संयुक्त रूपमा नगरपालिकावासीहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम त नगर सरकारलाई म के भन्न चाहन्छु भने यहाँतिर भएको जुन चाहिँ छ नि हाम्रो प्राकृतिक सम्पदा हो, यसलाई चाहिँ हामीले जोगेर्ना गर्नुपर्दछ। यसको संरक्षण, संवर्धन र विकासको निम्ति हरेक किसिमका चाहिँ पहल कदमीहरू गर्नुपर्दछ। आफ्नो क्षेत्रबाट र नागरिकहरूले चाहिँ यसको उत्थान गर्नको निम्ति यसको बारेमा रहेका विविध किसिमका जुन स्रष्टाहरू लुकेर रहेका छन् यसलाई चाहिँ बाहिर ल्याउनु पर्दछ भन्ने चाहिँ भन्न चाहन्छु।
धन्यवाद। यहाँ हुनुहुन्थ्यो हाम्रा सहपाठी कणा परिवार, जो अहिले कोभिड हस्पिटलमा आफ्नो सेवा दिँदै आउनुभएको छ।
स्वास्थ्य क्षेत्रमा पनि यस जिल्लाको अवस्था अहिले पनि निकै कमजोर रहेको देखिन्छ। यस जिल्लाका जनताहरूले अहिले पनि चिकित्सकको उचित सेवा लिन जुम्ला, सुर्खेत, नेपालगञ्ज धाउनु पर्ने बाध्यता भने अझै पनि हट्न सकेको छैन। अझै शिक्षा, स्वास्थ्य र रोजगारीको उचित व्यवस्था पनि हुन सकेको छैन। अहिले पनि यहाँका जनताहरू घर धान्न र परिवारलाई पालन पोषण गर्नका लागि छिमेकी देश भारत जाने गरेका छन्। आखिरी गणतान्त्रिक देशमा यी कालीकोटे जनताहरूले कहिले गणतन्त्रको आभास गर्ने हुन् त्यो हामी कसैलाई थाहा छैन। तसर्थ सङ्घीय सरकार र प्रदेश सरकारको समयमा नै ध्यान जाओस्। कालीकोटे जनताहरू स्वदेशमै केही गर्ने सोच र आँट गरिरहेका छन्। यस्तै भिडियो सामग्री लिएर फेरि पनि हामी उपस्थित हुने नै छौँ। जबसम्मको लागि म अशोक साई, सिर्जना महत र कर्ण परिवार पनि बिदा चाहन्छौँ। नमस्ते।
यसलाई रानी ढुङ्गा भनिन्छ, जो यहाँकी रानी यहाँ आएर यो ढुङ्गाको माथि बसेर घाम ताप्ने र आफ्ना कुराकानी गर्ने, साथीसँगीसँग गर्ने किंवदन्ती रहेको छ। र यसको तल एकदम ठुलो गुफा छ। अहिले हामीलाई जान डर लागिरहेको छ र हामी जान सक्दैनौँ। र धेरै धेरै यहाँ यताबाट अर्को ठाउँमा पनि निस्कन सक्।
यी हरियाली वन जङ्गल ढपक्क कुहिरोले ढाकेको अनि मन्द मुस्कानसँगै बहकिँदै शिरशिर बगेको यो हावा अनि त्यसैमाथि सुगन्ध थप्दै हाम्रा साथीहरू अगाडि बढ्दै यो मनोरम दृश्यको आनन्द पनि लिइराख्नु भएको छ र हामीले लिइरहेका छौँ। र यो हामीले देखिरहेका छौँ यो कर्णाली नदी हो र त्यसको किनारामा तपाईँ देख्न सक्नुहुन्छ जुम्ला कर्णाली राजमार्ग रहेको छ जुन सुर्खेत हुँदै जुम्लासम्म पुग्ने गर्दछ र यहाँ थुप्रै मकै बाली रहेका छन्। र त्यसै गरी देख्न सक्नुहुन्छ यो पोरीपाल्ने भन्ने स्थान हो, जहाँ कि अहिले केही भाग खाँडासग्र नगरपालिका वडा नम्बर 2 मा पर्दछ भने र अर्को शुभकालिका गाउँपालिकाभित्र पर्ने गर्दछ। र यतिखेर हामी कोट दरबारको नजिकै रहेको शिव मन्दिरमा छौँ र यहाँ देख्न सक्नुहुन्छ निकै मनोरम दृश्यहरू छन्। यहाँको मनोरम दृश्य देखेर लालायित भई चरम आनन्दको अनुभूतिमै रमाउन खोजिरहेका आन्तरिक पर्यटकहरूको बढ्दो क्रम छ। त्यसैले यस क्षेत्रको विकासको निम्ति सम्बन्धित निकायको ध्यान समयमा नै जाओस्, हाम्रो यही शुभकामना छ। म जहाँ जहाँ जान्छु त्यहीँ फुलका थुङ्गा फुलाउँछु, नेपाली हुँ म, मरुभूमिमा पनि हरियाली झुलाउँछु। हे राजनेता हो, खुलेरै कर्णालीको विकास त गर, भोट मात्रै होइन काँधमै राखेर शिखर झुलाउँछु, भोट मात्रै होइन काँधमै राखेर शिखर झुलाउँछु। अहिलेको लागि हामी यो भिडियो सामग्रीबाट बिदा चाहन्छौँ। नमस्ते।